गाडी लिएर त्यत्रो डुङ्गुर पुलिस लिएर एउटा मान्छे समात्न जानुको सट्टा यत्रो बिनो काम छ, यत्रो बिनो गर्ने के के गर्ने भनेर आशा गर्नु चाहिँ न त्यता। त्यो महिलाले चाहिँ उसको के भन्छ कि बेइज्जती भयो, के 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 भयो भन्ने तरिकाले दिएको रहेछ। आफूले फेसबुकमा किन हालेको भने कि फोटो हामीले पञ्चायतमा लडेर ल्याएको प्रजातन्त्र गयो। यो राणा शासन हो। उहाँहरू राणा शासन त्यो बेलामा नपढेका कम पढेका मान्छेहरूले त राणा शासन फाले भने त्यो चल्दैन के।
संविधान मान्दैन, लोकतन्त्र मान्दैन र अन्तर्राष्ट्रिय मूल्य मान्यता मान्दैन भने अहिले पनि यो गृह मन्त्रालयमा उहाँ बसिरहनलाई, प्रधानमन्त्री बसिरहनलाई उहाँलाई कानुन रूपमा पनि कुनै अधिकार छैन। उहाँले तत्काल राजीनामा दिनुपर्छ।
कोर्जी चाहिँ त्यो महिला छ नि, के नाम होइन
कसराम श्रीषा होइन, दीपिका सिंह, दीपिका सिंह, दीपिका सिंह कि रासोपा सांसदसँग नाम जोडिएको युवती।
होइन, दिपिका।
हो त्यो महिलाले चाहिँ उसको के भन्छ कि बेइज्जती भयो, के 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 भयो भन्ने तरिकाले दिएको रहेछ। आफूले फेसबुकमा किन हालेको भने कि फोटो आफूले चाहिँ त्यत्रो बढीमाको छोरी मान्छे अर्को केटो मान्छेसँग बसेर फोटो हाल्ने, अनि पत्रकारले लेख्यो भनेर अनि तैँले मेरो बेइज्जत गरिस् भन्न पाइँदैन नि त। पत्रकारले त
त मेरो काम त मेरो कुन त बाटोमा।
लेखिहाल्छ नि, खोजी खोजी लेख्छ पत्रकारहरूले होइन। अनि ऊ आफू त्यसरी फोटो राख्ने, अनि त्यसपछि अनि पत्रकारले चाहिँ मेरो बेइज्जत गर्यो भन्न पाइँदैन। अनि फेरि उहाँ चाहिँ सांसद भइसकेका मान्छे, जहान परिवार भइसकेका मान्छे, आफ्नो दायरा आफ्नो चाहिँ बाउन्ड्री कति हो भन्ने कुरा त्यो सांसद भइसकेका मान्छे थाहा पाउनु पर्दैन। हामीले भन्ने कुरा हो, पत्रकारले औँल्याइदिनु पर्ने कुरा हो होइन नि त त्यो कुरा होइन। पत्रकारले देखाएको कुरा लेख्छ, तपाईँले लेख्नुहुन्छ, किशोरजीले लेख्नुभयो बेलादेखि लेख्नुभयो, 38 वर्षदेखि लेखिराख्नु भएको छ। आज भइसकेका मान्छेलाई यो के हो भने बोल्ने मुखमा बुझो हाल्ने। आज किशोर श्रेष्ठलाई भयो, भोलि तपाईँलाई होला, भोलि तपाईँलाई होला, भोलि तपाईँ होला। जसले उनीहरूको विरुद्धमा बोल्छ तिनीहरूको घाँटी अठ्याउने यिनीहरूको मानौ यहाँ राणा शासन छ, यो प्रजातन्त्र छैन। यहाँ हामीले पञ्चायतमा लडेर ल्याएको प्रजातन्त्र गयो, यो राणा शासन हो। उहाँहरू राणा शासन त्यो बेलामा नपढेका कम पढेका मान्छेहरूले त राणा शासन फाले भने त्यो चल्दैन के, त्यो आउटडेटेड भइसक्यो त्यो जमाना, त्यो खोजेर हुँदैन।
सरकार किशोर श्रेष्ठप्रति निरङ्कुश बन्दै गएको हो,
गएको पत्रकारप्रति निरङ्कुश बन्दै गएको। तपाईँले उनीहरूलाई मन नपर्ने कुरा एउटा लेखिदिन्छु, तपाईँलाई पनि भोलि बिहान समात्छ। मेरो बुढोलाई मात्रै समात्ने हो र सबैलाई समात्छ, प्रतिशोध साध्छ हो।
प्रतिशोध साध्छ सरकार।
उनीहरूको कामै त्यही हो। त्यत्रो गाडी लिएर त्यत्रो डुङ्गुर पुलिस लिएर एउटा मान्छे समात्न जानुको सट्टा यत्रो बिनो काम छ, यत्रो बिनो गर्ने के के गर्ने भनेर आशा गर्नु चाहिँ न त्यता।
जस्तो एउटा अन्तिममा प्रश्न नि, किशोर श्रेष्ठ भन्ने बित्तिकै यो अलिकति होइन गलत हरकतका गतिविधिहरू चाहिँ बाहिर ल्याइहाल्ने, महिलाको चरित्र हत्या गर्ने त्यो खालको नेरेटिभ बन्दै गएको छ क्या समाजमा।
हजुर
तपाईँ पनि एउटा महिला भएको हिसाबले
त्यो हो। एउटा कुरा यस्तो के, चाहे महिला होस् चाहे पुरुष होस्, चाहे चाहिँ ठुला ठुला भ्रष्टाचारका कुराहरू हुन्, चाहे बिचौलियाका कुराहरू हुन्, कति मान्छेहरू जेलमा छन् के छन्, कसको कारणले त्यहाँ एउटा भूमिका किशोर श्रेष्ठको जनआस्थाको पनि छ, सबैले थाहा छ होइन। कस्ता कस्ता किसिमका महिलाको मात्रै होइन, विभिन्न थरीका समाजमा घटेका विकृतिहरू यसरी भन्नुहोस्, चाहे त्यो महिला होस् चाहे पुरुष हो, यहाँ महिला पुरुष भनेर कुरा भएन, महिला भएपछि पुरुष गर्न पाइन्छ भन्ने कुरो छैन, चाहे महिला होस् चाहे पुरुष होस्, विकृति जुनै पनि खाटको जुनै पनि ठाउँको ल्याउने एउटा पत्रिका हो, एउटा पत्रकार हो, यसरी बुझौँ होइन। यो महिलाहरूको त्यो भन्दाखेरि महिलाहरूको भनेपछि ओहो भन्ने भएर मात्रै मान्छेहरूलाई त्यो भएको। पढ्दै जानुहोस् त जनआस्था, अलि त्यसको इतिहासहरू हेर्नुहोस् त, अरू पनि त छ त, अरू पनि त छ त होइन र।
जस त्यसरी चाहिँ चित्रण गरिँदैछ क्या, खास गरी पछिल्लो समय तपाईँले पनि त्यो महसुस गर्नुभएको होला।
हजुर त्यसरी चित्रण गर्ने भनेको अब त्यसरी चित्रण कसो गर्दाखेरि मान्छेलाई ट्र्यापमा राख्न सकिन्छ। अब फलानाले भ्रष्टाचार गर्यो भनेर तैँले किन यस्तो गरिस् भने त्यो न्युजमा त समात्न पाइएन नि। अब रक्सी र पैसाको त कोसिस भएकै हो, खै त नि उसलाई समाइदिएको, हामीले सबै कुरो प्रपञ्च निकालिदिइसक्यो, मिलाइदिइसकेपछि सबै कुरो पत्ता, कतिपय कुराहरू पुलिसले लाउनु पर्ने पत्ता हामीहरूले चाहिँ जनआस्थाले गरिसकेपछि सिसी क्यामेरा सबै छ त, आइसक्यो त, एक्सपोज भइसक्यो। त्यो काजल अग्रवाल किन नसमातेको? समात्न पर्ने किशोर श्रेष्ठलाई कि काजल अग्रवाललाई? काजल अग्रवाललाई समात्यो भने त त्यही दिन बिहान उसको खातामा कसले पठाएको थियो 50,000 भनेर देखिँदैन। अनि त्यो देखेपछि अनि त्यसपछि उसलाई समात्ने किशोर श्रेष्ठलाई समात्ने, नेवारको छोरालाई रक्सीको के छ है त्यो एक बोतल रक्सीमा।
हस् हस्, धन्यवाद।
खत्तम, यति गरौँ।
जिल्ला प्रहरी कार्यालय परिसरमा भेटेर आन्दोलन गर्नुपर्ने अवस्था आउँछ भनेर हामीले सोचेका थिएनौँ। हिजो वरिष्ठ पत्रकार जनआस्थाका सम्पादक किशोर श्रेष्ठमाथि जुन खालको एउटा धरपकड गरेर रातिमा उहाँलाई पक्राउ गरेर यहाँ ल्याइयो, हामी रातिदेखि नै हामीले यहाँबाट चाहिँ धरना कार्यक्रम सुरु गरेका छौँ। हो, समाचारका विषयमा चित्त नबुझ्दाखेरि चाहिँ चित्त नबुझ्न सक्छ र हामी पनि पत्रकार आचार संहिता पालना गर्नुपर्छ, पत्रकार जिम्मेवार हुनुपर्छ भन्ने मान्यता राख्दै पत्रकारिता गर्दै पत्रकार महासङ्घ पनि त्यसको नेतृत्वदायी संस्था हो र कतिपय समाचारमा आएका कन्टेन्टमाथि चित्त बुझेन भने पहिलो पटक भनेको सम्बन्धित मिडिया हाउसमा नै आफ्ना चित्त नबुझ्ने कुराहरू चाहिँ त्यहाँ व्यक्त गरेर कम्तीमा पनि त्यहीँबाट खण्डन छाप्ने अथवा के हो आफ्नो चित्त नबुझेको कुरा भन्ने, त्यसपछि प्रेस काउन्सिल मार्फत चाहिँ पत्रकार आचार संहिता पालना गराउने कुरा छँदैछ। त्यसमा पनि चित्त बुझेन भने अदालतमा कानुनी लडाइँ लड्ने चाहिँ हाम्रो कानुनी, हाम्रो न्यायको सिद्धान्त नै छ। तर त्यसलाई पनि अवज्ञा गर्दै नेपाल सरकारको त्यही पनि गृह मन्त्रालयको नेतृत्वमा हिजो के गरियो भन्दा कुन समाचारमा उहाँलाई पक्राउ गरियो र कुन केसमा उहाँलाई चाहिँ पक्राउ गरियो भन्ने थाहै नदिकन बेलुका घरबाट उहाँलाई पक्राउ गरेर राति एकाएक यहाँ ल्याइयो। त्यसपछि चाहिँ के गरियो भन्दा हरेक हामी पत्रकारितामा के हुन्छ भन्दा हामी वर्षौँसम्म हामीले बनाएका सोर्स हामीले कहीँ पनि व्यक्त गर्नु पर्दैन, तर ती सोर्सलाई प्रयोग गर्दै पत्रकारले के गर्छ भन्दा सत्य तथ्य समाचार चाहिँ प्रसारण गर्ने हाम्रो दायित्व हो। तर वर्षौँसम्म एउटा पत्रकारले क्यारियर बनाएर उसले ल्यापटपमा, उसले मोबाइलमा, उसको अफिसको डेस्कटपमा र आफ्ना सोर्सहरू चाहिँ त्यहाँ जम्मा गरेको हुन्छ। त्यसलाई फिल्टर गर्दै अनि समाचार बनाउने तपाईँ हाम्रो पत्रकारिताको व्यावसायिक धर्म हो। तर त्यसको पनि उल्लङ्घन गर्दै विश्वव्यापी मान्यता नेपालको संविधान र कानुनको धज्जी उडाउँदै के गर्यो भन्दा नेपाल प्रहरीकै नेतृत्वमा हिजो राति 2 बजे घरमा खानतलासी गरेर उहाँले प्रयोग गर्ने ल्यापटप, उहाँले प्रयोग गर्ने मोबाइल, उहाँले प्रयोग गर्ने डेस्कटप राति घरबाट चाहिँ धरपकड गरेर तिनलाई लिइयो, जफत गरियो। जुन चाहिँ हाम्रो संविधानले, हाम्रो कानुनले नि समाचारको स्रोत कहिले पनि पत्रकारले बताउनु पर्दैन। यदि अदालतले पनि समाचारको स्रोत के हो भनेर चाहिँ प्रश्न गर्न सक्दैन। यदि काहीँ कसैलाई शङ्का लाग्यो अदालतले पनि भन्यो भने उसले आफ्नो सोर्स यदि बलियो हो भनेर मात्रै भन्न सक्छ, तर सबै स्रोतहरूको चाहिँ जफत गर्ने, त्यसको निगरानी गर्ने कुनै पनि राज्यलाई चाहिँ त्यसको अधिकार छैन। तर त्यस मिडिया हाउस बन्द गरिए तर सञ्चार सामग्री चाहिँ जफत भएका थिएनन्। जति बेला चाहिँ माओवादी युद्ध थियो, जति बेला तपाईँ हामी पनि आन्दोलनमा थियौँ र हामीले पनि लेख्न पाउने अधिकार छ र हामीले सूचना पाउनुपर्छ भन्ने लडाइँ लडेका थियौँ, त्यो बेला पनि यस्तो दमन चाहिँ थिएन। आज अहिले हामी यो 62 63 पछि र हामी 52 53 देखिको लगातार रूपमा पत्रकारिता गर्ने क्रममा चाहिँ म पत्रकार महासङ्घको नेतृत्वमा पनि छु। अहिले केन्द्रीय अध्यक्षको रूपमा रहँदाखेरि चाहिँ यो सरकार लोकतान्त्रिक सरकार हो, दुई तिहाईको सरकार हो, तर यसले पहिलो नै यसले कहाँबाट सुरुवात गरेको छ भन्दा मिडियामाथि नियन्त्रण गरेर राज्य संयन्त्र चाहिँ आफ्नो हातमा लिने कोसिस गरेको छ, जुन अन्तर्राष्ट्रिय रूपमा पनि यसको विरोध भएको छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले खबरदारी पनि गरिसकेको छ। त्यसै गरी हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यो सरकारका अहिलेका गतिविधि चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने र नागरिकको सर्वोच्चता, विधिको शासन नमान्ने जुन प्रवृत्ति देखेको छ त्यसको विरुद्धमा पत्रकार महासङ्घले 2 महिनादेखि आन्दोलन गरिराखेको छ। यो आन्दोलन पनि त्यसैको एउटा कन्टिन्युएसन हो। तर अहिले यति बेला हामी चाहिँ एउटा पत्रकारलाई समाचार लेखेकै कारणले जुन धरपकड गरेर समाचारका सामग्री चाहिँ जफत गरिएका छ त्यसको घोर भर्सना गर्दै आगामी दिनमा तपाईँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता, नागरिकको अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सूचना पाउने हकको संरक्षणका लागि लडेका योद्धा हौँ हामी। त्यस कारणले हामी कुनै पनि हालतमा चाहिँ यो राज्यसँग डराउनेवाला छैनौँ र हामी पापड विभिन्न पेसागत सङ्घ सङ्गठनका संस्था छ पापड, जहाँ चाहिँ बार एसोसिएसन छ, शिक्षक सङ्घ छ, त्यसै गरी चिकित्सक सङ्घ छ, उहाँहरूले पनि एकबद्धता जाहेर गरिसक्नु भएको छ। हामी यो आन्दोलनलाई देशव्यापी रूपमा आन्दोलन गरेर अहिले चाहिँ हामीले सडक आन्दोलन त हामीले 2 महिनादेखि गरिराखेका छौँ। अब पत्रकारमाथि भएका यी धरपकड, अभिव्यक्ति स्वतन्त्रतामाथि लगाइएको बन्देज, यो अस्ति मात्रै पनि सरकारले के गर्यो भन्दा मिडिया हाउसमाथि चाहिँ गाडी तेर्साएर मिडिया हाउसको चाहिँ आवत जावतमा रोक लगाएर जुन खालको भौतिक रूपमा नै सरकार उत्रेको थियो त्यसको पनि हामीले घोर भर्सना गर्दै त्यसको पनि कानुनी छानबिन हुनुपर्छ, संसदबाट त्यसको छानबिन हुनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भनेर हामीले उठाइराखेका थियौँ। त्यसमा अहिलेसम्म कारवाही भएको छैन। फेरि पनि अर्को घटनालाई लिएर अहिले एउटा पत्रकारलाई समातेर हामी सबैलाई तर्साउने प्रयास गरेको छ। त्यो चाहिँ दिवा स्वप्न पनि नसोचे हुन्छ कि हामी पत्रकारहरू, कलमजीवीहरू जसको वर्षौँसम्म यही लेखेर र अभिव्यक्ति स्वतन्त्रता लडेका व्यक्तिहरूले चाहिँ हामी सरकारको यो एउटा केसले हामी डराउने छैन। हाम्रो आन्दोलन चाहिँ आजबाट सुरु भयो। यहाँहरूको साथ र सहयोग हामी कानुनी लडाइँ र हामी सडक आन्दोलन सँगसँगै लैजान्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्नुभएको छ, ठिकै छ, यो अदालतसम्म पुग्यो भने अदालतले न्याय दिन्छ, हामी सडकबाट खबरदारी गर्छौँ। तर जहाँसम्म संविधानले दिएका अधिकारको विरुद्धमा सरकारले चाहिँ एउटा धरपकड गरेर ती सञ्चार सामग्रीहरू लगेको छ, त्यसको चाहिँ हामी घोर भर्सना गरै पत्रकार महासङ्घले हरेक पत्रकारका चाहिँ कन्टेन्टमाथि चाहिँ जब खोज तलासी हुन्छ त्यसको घोर भर्सना गर्दै देशव्यापी रूपमा हामी आन्दोलन गर्न बाध्य छौँ। भर्खरै मैले प्रेस काउन्सिलको अध्यक्षलाई फोन गरेको थिएँ। यो विषय, यो मुद्दा चाहिँ प्रेस काउन्सिल मार्फत चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने कुरामा उहाँ पनि सहमत हुनुहुन्छ र उहाँ आउँदैछु, यहाँ अहिले बाटो जाम परिरहेछ भनेर भन्नुभएको छ, आउँदै पनि हुनुहुन्छ। हामी यो अहिले जुन सरकारले पक्राउ गरेको छ, प्रेस काउन्सिल मार्फत चाहिँ कुनै पनि समाचारमा उहाँलाई चित्त बुझेको छैन भने यो केस चाहिँ काउन्सिलले समाधान गर्छ र त्यसका लागि सहजीकरण गर्न नेपाल पत्रकार महासङ्घ तयार छ। जिम्मेवार पत्रकारिता गर्नका लागि हामी सधैँभरि पत्रकारलाई अकाउन्टेबल बनाउनुपर्छ भनेर पत्रकार महासङ्घले पत्रकार महासङ्घ मार्फत र प्रेस काउन्सिल मार्फत पनि हामीले यी मुद्दा उठाउँदै राखेका छौँ। अझ पनि म के भन्न चाहन्छु भने सबै सञ्चारकर्मीहरूलाई पत्रकार आचार संहिता पालना गर्नका लागि म अनुरोध गर्छु। यति हुँदाहुँदै पनि कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ। मानवीय त्रुटि हुने क्रममा चाहिँ सच्याउन सक्ने, हामीले सच्याउनु पर्छ। कुनै पनि कन्टेन्टलाई चाहिँ यदि भुल वस्तु प्रकाशन भयो भने चाहिँ त्यसलाई चाहिँ सच्याउनका लागि हाम्रो पत्रकार आचार संहिताले भन्छ। त्यसै गरी काउन्सिलले पनि प्रश्न सोध्न सक्छ र त्यो कन्टेन्टमा चाहिँ चित्त बुझेन भने चाहिँ जो व्यक्तिलाई कन्टेन्टमा चित्त बुझेन उसलाई क्षमा सहित चाहिँ त्यो समाचारको विषयवस्तु बारेमा उहाँले आफ्ना मिडियामा चाहिँ प्रकाशन गर्नु पर्ने हाम्रो पत्रकार आचार संहिताले भन्छ। तर आज म पत्रकार महासङ्घमा 62-63 को आन्दोलनमा म केन्द्रीय सदस्य थिएँ। जति बेला चाहिँ शाही शासन गर्यौँ, तर उहाँहरूले चाहिँ होइन, फोन र ल्यापटप चाहिँ हामीले लिन खोजेको भन्नुभयो। यो पत्रकारिताको सिद्धान्तमा चाहिँ समाचारको स्रोत अदालतसम्म पनि यो कानुनी कारवाहीका लागि अगाडि बढेको छैन। हिजो पक्राउ मात्रै गरिएको छ, तर आज कसरी तपाईँ समाचारको स्रोत कन्टेन्टहरूको सामग्री चाहिँ तपाईँलाई लिने अधिकार छ भनेर भन्दा चाहिँ हामीलाई माथिको सरकारको गृहमन्त्रीको आदेश यही छ भनेर भन्नुभयो। अब यो चाहिँ कहाँको अहिलेको लोकतन्त्रको संविधानको र अन्तर्राष्ट्रिय विधि र मान्यताबाट निर्वाचित यो सरकार, दुई तिहाईको सरकारले यो संविधान मान्दैन, लोकतन्त्र मान्दैन र अन्तर्राष्ट्रिय मूल्य मान्यता मान्दैन भने अहिले पनि यो गृह मन्त्रालयमा उहाँ बसिरहनलाई, प्रधानमन्त्री बसिरहनलाई उहाँलाई कानुन रूपमा पनि कुनै अधिकार छैन। उहाँले तत्काल राजीनामा दिनुपर्छ। उहाँले संविधान मान्नुहुन्न, संविधानबाट निर्वाचित भएर आएको संविधानमा मान्नुहुन्न, संसदप्रति जिम्मेवार हुनुहुन्न, अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने कुनै पनि विधिको शासन मान्नुहुँदैन भने उहाँहरू यो पदमा रहिरहन चाहिँ उहाँहरूलाई अहिले पनि अधिकार छैन। उहाँहरूले तत्काल राजीनामा हामी माग गर्छौँ। त्यस्तै गरी आज जनआस्थाको अफिसमा गएर उहाँका सबै डेस्कटपको सिपियुहरू लगिएको छ। हरेक पत्रकारले वर्षौँसम्म एउटा मात्रै सोर्समा काम गरेको हुँदैन, उसले वर्षौँसम्म विभिन्न सोर्समा काम गरेका कन्टेन्टहरू चाहिँ अदालतसम्म पनि हाजिर नपुर्याउँदै चाहिँ उहाँहरूले आज ती सामग्री जफत गर्नुभएको छ। त्यसको जति भर्सना गरे पनि, जति कडा रूपमा भर्सना गरे पनि यस्तो क्षम्य हुँदैन। पत्रकार महासङ्घ।